सबैजनालाई है। आज चाहिँ सिटोङ मामरिङबाट चाहिँ मेरो च्यानल हेर्नु भएर है रातै परे पनि यसो घुम्नु आउनु भएको छ, उहाँहरूलाई धेरै धन्यवाद। र म जे जो छ अब नर्सरी फार्म होइन भिजिट गराइदिँदैछु। यहाँ तलबाट अब स्टार्ट गराइदिन्छु है, किनभने यता बत्ती छैन, माथि बाख्राको फार्मतिर त बत्तीहरू छ है। यहाँ चाहिँ अहिले तपाईँको बेगुनेको बल्बहरू रोप्दैछौँ हामीले हो, प्रायः सकिसक्यो।
अब चाहिँ मतलब बेगुनेको सिजन।
हजुर बल्ब यो पुरानो बल्ब रोपेको नर्सरीको लागि।
हजुर,
यहाँ चाहिँ यो सालको सिटलिङ उम्रिँदैछ, बेगुनियाको सिटलिङ उमार्ने जग्गा यो चाहिँ भर्खर उम्रिँदैछ।
के भन्नुभयो ए हजुर,
यो जुलाई लास्ट दिनको हुन्छ हो। यता चाहिँ अहिले रहेको फुलहरू छ, हिँड न अगाडि, प्रायः बेचिसक्यो हो, अब अलिक कम्ती रहेको छ। यो चाहिँ अब प्रायः सकिसक्यो बेचेर। यो चाहिँ रेनुन्कुलस भन्छ, रेनुन्कुलस यो तपाईँको।
तपाईँले यो चाहिँ कहाँ उयो गर्नुहुन्छ सेल चाहिँ?
मेरो तपाईँको प्रायः घरमै पनि घरबाटै लानुहुन्छ होइन, कालिम्पोङबाट आउनुहुन्छ। अब अस्ति फुल एक्जिबिसन भयो त्यहीँ गयो, सुकिया लोकल सेल हाम्रो माथि दोकान देख्नु भयो त्यहाँ, हजुर मम्मी बस्नुहुन्छ नि त।
हजुर, तपाईँको दोकान हो त्यो माथिको बाटो? ए हजुर
ए सबै हाम्रो सागसब्जी फुलहरू प्रायः त्यहीँ जान्छ। अब बेसी बेसी लाने चाहिँ यहीँ आउनुहुन्छ हो। अब यो सिजन फुलहरू चाहिँ टाढो पठाउनु सक्दैन, अब कालिम्पोङहरू सिक्किमहरू आफै आएर चाहिँ लानुहुन्छ।
हजुर हजुर
अब जस्तो यो बेगुनेको बल्ब आइटम बल्बहरू हुन्छ नि, तिनीहरू चाहिँ अब धेरै जग्गा जान्छ होइन न त, तपाईँको हिमाचल आसाम धेरै जग्गा जान्छ।
हजुर
यो बेगुनेको बल्बहरू चाहिँ अझै पनि डिमान्ड छ हो। यो चाहिँ फुलेको चाहिँ टाढो पठाउनु सक्दैन नि त।
हजुर। यसलाई चाहिँ के भन्छ यो?
यो क्याल्सुरिया लेडिस पर्स यो जम्मै गरेर तपाईँको 1200-1300 पर्थ्यो नि, यो प्रायः सकिसकेको बिक्री गरेर।
हजुर
अब यो पनि जाँदैछ अहिले रहेको रुम। यो पनि क्याल्सुरिया हो, त्यो सिनेरिया हो, बेगुनियाकै नर्सरी हो। यहाँ चाहिँ सब्जी निकालिसक्यौँ हामीले, फेरि एक लट हिजो छरेको छ सब्जी अहिले हो।
हजुर।
अब फेरि जुलाई लास्ट दिन फेरि फुलै लाग्छ यसमा, दुई सिजन सब्जी एक सिजन फुल। हजुर यिनीहरूमा त्यही हो सबै। अब जुन जुलाई लास्ट दिन आयो भने चाहिँ यहाँ सबै टोटल तपाईँले बेगुनिया सबै बेगुनियामा देख्न सक्नुहुन्छ यिनीहरूमा। यहाँ घुमाइदिनुहोस्। यहाँ चाहिँ तपाईँको अर्किड नर्सरी हो। अब बेलुकै भए पनि घुमाइदिने तपाईँहरूलाई, त्यत्रो टाढाबाट आउनु भएको छ हो। यो सबै उता अर्किड, दुई साले अर्किड हो, सिटलिङको सबै। यहाँ सबै अब इन्ट्रेस्टेड हुनुहुँदो रहेछ उहाँहरू, मेरै जात भाइ है। त्यो अरे गाईहरू सबै अब बेलुका बेलुका आएको पाहुना भगवान् सरी भन्छ नि, त्यो सबै देखाइदिँदैछु है मैले तपाईँहरूलाई आफ्नो भएको देखाउँदा है। यो एकदम ड्यामड्याम हुन्छ नि हाम्रो गाईहरू त बेलुका त हो, सेफ्टीसँग राख्नु पऱ्यो नि। चाहिँ म हो, त्यो परको चाहिँ बाछी दुइटा ब्याउने छ।
यसकै बच्चा कहाँ हो तपाईँको ससुराली चाहिँ?
मेरो रिम्बिक गैरीको अब बेलुका त आँखै टल्केको मात्रै देख्छ। यहाँ चाहिँ कुकुर छ हो। यहाँबाट चाहिँ बाख्राको इन्ट्री हुन्छ। एउटा भोटे फिमेल यहाँ छ। ए
एक महिना है।
हजुर भिडियो हेर्दा हुन्छ, यसको जन्मेको दिन दिनको छ। यो यिनीहरूको ग्रुप त्यहाँ छ हो। ए तपाईँहरूलाई मैले है सबै फार्म तपाईँको नर्सरी जुन जे भइरहेको छ, जुन नर्मल तरिकाको फार्म, नर्मल तरिकाको अब यहीँ पाउने काठपातको हिसाबको बनाएको फार्महरू सबै घुमाइदिएँ है। अनि यो देखेर चाहिँ तपाईँलाई के कस्तो लाग्छ र आउने किसानहरूलाई तपाईँले के भन्नुहुन्छ?
यो चाहिँ म चाहिँ अब यहाँ फर्स्ट टाइम आएको है, तपाईँको राङभाङ नाम सुनेको पहिलादेखि नै।
हजुर
अब यहाँ सञ्जय भाइले गर्नुभएको रहेछ यसरी फार्म होइन। अन्त यो कृषि उयसमा चाहिँ म पनि इन्ट्रेस्टेड छु पहिलादेखि नै, मेरो बाबा आमा बाजेदेखिको अब सबैले कृषि नै गरिरहनु भएको छ होइन, कृषि नै गर्नुहुन्थ्यो पहिला सबैले।
हजुर
अहिले त कोही त्यस्तो इन्ट्रेस्टेड छैन, तर यहाँ जो भाइले गरेको जति फुलको, बाख्राको, कुकुरको, गर्दा चाहिँ मलाई एकदमै खुसी लाग्यो यहाँनिर, धेरै मजा पनि लाग्यो। तर अलिकति टाइम ढिलो भएर चाहिँ राम्रोसँगले त्यस्तो देख्नु पाइनँ, रात परेर चाहिँ त्यस्तो देख्नु पाइनँ।
हजुर, ढिलो भयो, साँझ रात पऱ्यो नि।
अरू जति पनि कृषिमा इन्ट्रेस्टेड हुनुहुन्छ, जो पनि हुनुहुन्छ र अहिलेको जुन चाहिँ नयाँ युवा पिँढीहरू भाइ बहिनीहरू यहाँ आएर चाहिँ एकपल्ट चाहिँ पक्का घुम्नु होला, हेर्नु होला, यहाँ सञ्जय भाइलाई भेट गर्नु।
हुन्छ, तपाईँहरूलाई पनि धेरै धन्यवाद छ है, यस्तो अब आइदिनु भयो। उहाँ चाहिँ अब पहिल्यैदेखिको एउटा सुँगुरको चाहिँ राम्रो तरिकाले फार्म गर्नुभएको थिएछ है, यो सबै मलाई भिडियोहरू पनि देखाउनु भयो है। अनि त्यस्तै हुन्छ कोही बेला अब छोड्नुपर्ने होइन, तैपनि अहिले छोड्नु त भएको होइन, कम्ती गर्नुभएको रहेछ, अझै इन्ट्रेस्ट त रहेछ है। त्यही भएर चाहिँ मेरो फार्ममा नै आज भिजिट गर्नुभयो। मेरो चाहिँ अब जुन नर्मलै तरिकाको देख्नुभयो है फार्महरू सबै अब यहीँको काठपातको।
हजुर, एकदम नर्मल्ली।
म चाहिँ के भन्छु भने नि तपाईँको यो जति पनि यो फार्महरू नर्सरीहरू गर्ने एकैचोटि खोरहरूमा चाहिँ इन्भेस्ट नगरेको जस्तो लाग्छ मेरो सोचमा चाहिँ, किनभने खोरमा इन्भेस्ट धेरै गर्दाखेरि कमाउनु धेरै नै लाग्छ क्या हो।
हजुर,
बिस्तारै बिस्तारै गर्ने। अब जुन अहिले तपाईँले मेरो फार्महरू देख्नुभयो होइन, अब आउने अब 1-2 महिनामा अलिकति चेन्ज देख्नु सक्नुहुन्छ। जति अघि तपाईँले मलाई क्वेसन गर्नुभयो यो नर्सरीहरू एकैचोटि गर्नुभएको कि होइन, तपाईँको मैले एकैचोटि यो नर्सरी बनाएकै होइन क्या, साल सालमा थप्छु कि म एक एकवटा एक एकवटा एकवटा स्टेप बाई, एकैचोटि त लगानी पनि लाउनु साह्रै पर्छ नि त।
स्टेप बाई स्टेप।
अनि मेरोमा चाहिँ जति पनि भन्छु नि यहाँ आउनुहोस्, म देखाइदिन्छु प्र्याक्टिकल्ली, हेर्ने घुम्ने जस्तो छ त्यस्तै छर्लङ्गै है, बनावटी हुँदैन मेरोमा, जे छ त्यही देखाउने।
हजुर
अन्त हजुरलाई पनि धेरै धन्यवाद। अब तपाईँ सिधै आज त तपाईँ एउटा पेसाले गर्दाखेरि गुरुजी पनि होइन, ड्राइभर, रिटायर एक्स आर्मी पनि हुनुहुन्छ अरे, लाप्चे जगत होमस्टेमा लिएर आउनु भएको थिएछ है।
हजुर
ढिलो पनि भयो, तपाईँलाई पनि धेरै धन्यवाद है। यहाँ पनि यता पनि हुनुहुन्छ दुईजना, घुम्दै अब भेट्दै गरौँ, बात मार्दै गरौँ है, यस्तै छ मेरो।
तपाईँलाई धेरै धेरै धन्यवाद।